छिन्ताङ जाँदाखेरि यो बाटो चाहिँ निकै हिँडियो।
हाम्रो घर चाहिँ माथि।
ए कुन रह्यो बाजे तपाईँहरू?
यतापट्टि एउटा रातो घर छ, छाना जस्ता रातो छ, अनि एउटा छाना थोत्रे भएको छ, त्यो दुईवटा घर चाहिँ मेरो हो, ठुल्ठुलो छ। अनि उतापट्टि चाहिँ कान्छा भाइको
बाजे कुन रह्यो तपाईँहरू?
सुबारा।
सुभारा। भर्खरै त्यो अरे बिचमा यसरी गोठ बनाएर यहाँ रुङ्नु पर्ने हुन्छ, नत्र अब जङ्गल जनावरहरूले भएन भने मान्छेहरूले यहाँ चाहिँ चोरेर लान्छ भन्दै हुनुहुन्छ बाजेले।
खाको चाहिँ चान्ने ओको आनेम नान्जे ओ हाटुङको होला।
ओको टिके लिया 4-5 दिनसम्म टुङ्गो, 4-5 दिनसम्म टिके लिया।
ओको ओको चाहिँ आनेम हाट हो कि मोडा उखुट
ओको चाहिँ
टुङ्या होला नि मा
आफ्नो स्वाद नथ बनाएर खाइन्छ आँप।
टुङ्गा चाहिँ होला नि। के आने बानी के हो
तम्मरको नदीको छेउमा 20-20 रुपियाँ के जी गोठमा। त्यो चाहिँ बाजे के को लागि?
हजुर यो रक्सी पानी
के को लागि त्यो चाहिँ? रक्सीको लागि? अनि उसको त सबै यत्तिकै हाल्दा हुँदैन?
अलिक राम्रो हुँदैन,
सुन्तलाको जस्तो त्यो डाङडुङ हालिदिन्छ नि बोक्राहरू।
रक्सी टर्रो हुन्छ कि ओको त चाहिँ लोनी
ए कसरी छ बाजे ऊ सेरको?
यता 150 रुपियाँ सेरको।
हजुर,
पोहोर त कसरी बेचेको नि म थिइनँ, अहिले चाहिँ 150 रुपियाँ बेचिरहेको। माथि चाहिँ
यो चाहिँ रक्सी बनाउनुको लागि यसरी आँप छ।
अनि पछि हेङमा छ पोरेलियाङ,
ए
चामियाङ छ,
यसमा त्यो रक्सी बनाउँदा चाहिँ केही मिसाउँदैन होला नि त? के अरू खुदीहरू के के लाउनुपर्छ कोदोको जस्तो के के?
मिसाउँदैन। यहाँ त खुदी त लाउनै हुँदैन,
ए।
मिठो।